यसलाई काट्नुपर्छ भनेर खुकुरी निकाले, मेरो खुट्टा तेर्छो लगाउन गरे, हात टेक्न लगाए, घुँडा टेक्न लगाए, मुन्टो यस्तो तान्न लगाए, मैले ताने, खुकुरी डर लागेको थियो, एकै चोटमा चिटिक्कै हानेर छिन्पार गरेर त्यहाँ गाई मात्रै खाने सिस्टम छ भने हामीले इसाईले गाई खाने सिस्टम छैन। मेरो नाम जयबहादुर साई, जाजरकोट जिल्लाको जुनी चाँदी गाउँपालिका वडा नम्बर 9 मा अवस्थित अनि अवस्थितमा बसिराखेको थिएँ। 2052 सालभन्दा पहिला चाहिँ म एउटा किसानी गर्थेँ र म यही ठाउँमा किसानी गरी बढ्थेँ। मेरो बुवा पनि साधारण हिन्दू धर्म मान्नुहुन्थ्यो र त्यति बेलाको अवस्थामा एकदमै मेरो बुवा पनि कमजोर हुनुहुन्थ्यो र म पनि कमजोर स्थितिमा थिएँ। म एउटा देउताको चाहिँ धामी थिएँ, जो कि त्यो देउता मङ्काल भनिन्छ, त्यही मङ्कालको धामी थिएँ। म 12 वर्षदेखि धामी भएको हो र अनि मेरो स्थिति एकदमै डङ्गाडोल थियो र मेरो शरीरमा एउटा सुलको बेमार थियो, एउटा सुलको भ भन्ने चाहिँ हुन्छ, एकदम बेमार, एकदमै पेट दुखिरहने बेमार थियो। म त्यो बेमारले एकदमै ग्रस्त भएको थिएँ र कुनै पनि धामी झाँक्री, कुनै पनि बुवाले एकदमै धामी झाँक्री गरिरहनुहुन्थ्यो र मैले पनि धामी झाँक्री गरेँ। टुनामुना, जादु मादुर, जन्त्र मन्त्र, तन्त्र मन्त्र धेरै गरियो, तर मलाई सन्चो पनि भएन। म एकदमै रोगले ग्रस्त भइराखेको थिएँ र मेरो जीवन एकदमै अस्तव्यस्त थियो र हामी गरिब परिवारभित्र थियौँ र एकदमै हरेक कुराले हामीलाई सताएको थियो। हामीलाई खाना लाउन अनि रोगले देवता देवी देवताहरूले एकदमै हामीलाई सताइरहेका थिए। हामी धेरै पाठा चल्ला काटेर पनि हामीले मुक्ति पाउन सकेका थिएनौँ। एकदमै हामी नाजुक परिवारभित्र थियौँ। अनि त्यस कारणले 52 सालपछि चाहिँ 52 सालकै क्रममा एकजना हाम्रो चाहिँ मित्र बर्दिया कर्णबहादुर साई भन्ने चाहिँ बर्दियाबाट जमला जान आउनुभएको रहेछ। उहाँले हामी यस्तै एकदमै यस्तो छ त्यस्तो छ भनेर अनि आफ्नो परिस्थितिबाट हामीले बतायौँ। अनि उहाँले भन्नुभयो, तपाईँ ख्रिस्ट येशूमा विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ, जीवन पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, तपाईँलाई यी सङ्कटहरू हट्छन्, देवी देवताबाट तपाईँ मुक्त हुनुहुन्छ भनेर उहाँले सुसमाचार सुनाएपछि मैले केही हद त यो गर्दिनँ, म यस्तो मेरो बाउबाजेको पालामा यस्तो थिएन, म गर्दिनँ भने केही हद पछाडि मैले सोचेँ र ठिकै हुन्छ कि त भनेर मैले उहाँको कुरा स्वीकार गरेँ। उहाँले पश्चाताप गर्नुभयो र मलाई एउटा सानो फ्री ट्याक्सी दिनुभयो र नयाँ करार बाइबल दिनुभयो। त्यसअनुसार मैले विश्वास गरेको केही दिनभित्रै, एक हप्ताभित्रै मलाई एकदमै हाम्रो आफन्त भाइहरू दाईहरूबाट, आमाहरूबाट, बुवाहरूबाट, आफन्त गाउँहरूबाट ठुलो विरोध आयो। यो अमेरिकानी धर्म, यो विदेशी धर्म, यो गाई खाने धर्म मान्यो, हाम्रो नाक हाल्यो, हामीलाई चाहिँ बेइज्जत गरायो, हाम्रो चाहिँ सबै इज्जतमा खलल ल्यायो भनेर चाहिँ आमा बुवाले पनि विरोध गर्नुभयो। त्यसबाट भाइहरूले पनि आएर मलाई आफ्नो जग्गा जमिन पनि मेरो खोस्नुभयो, मेरो जमिनमा हल हालेर जोतेर लग्नुभयो, मलाई घरबाट निकाल्न तयार हुनुभयो, निकाल्नुभयो। र अनि मेरो धारामा त्यति बेला हामी पाइप थिएनन्, पाइपबाट पानी खाने सिस्टम थिएन, हामी धाराबाट पानी खान्थ्यौँ। धाराको पानी पनि भर्न मिलेन। अनि तिमी गाई खाने धर्म मान्नेलाई धाराको पानी भर्न मिल्दैन, तिमीलाई यहाँ छुवाछुत हुन्छ, तिमी जात गएका मान्छे भनेर त्यो धारामा पानी भर्न हामीले पाएनौँ। जङ्गलबाट एउटै जङ्गलका दाउरा बोक्न मिल्दैन, तिमीले अन्तै कहीँ जङ्गल गरेर अन्तैबाट ल्याउनुपर्छ भनेर त्यस्तो एकदमै सताहट भयो। तैपनि म एक ठाउँमा घोप्टो परेर प्रार्थना गरिराखेँ। तैपनि अब भाइहरूले, मेरो अङ्कलहरूले दशहराको एउटा इलाका प्रहरी कार्यालय चौकी भन्ने थियो, त्यहाँबाट उहाँले 6 जना प्रहरीहरू र एकजना असै साहेब सहित र एकजना हवलदार र बाँकी चाहिँ प्रहरीहरू जुटा बोलाएर ल्याउनु भयो र मलाई उहाँहरूले पक्रेर असै साहब र एउटा हवलदार र सिपाही गरेर 5 जनाले पक्रेर मलाई एउटा अङ्कलको घरमा लिए। रातभरि मलाई विभिन्न प्रश्न सोधेर किन यस्तो गर्ने, किन बाबुआमाको नाक हाल्ने, यस्तो धर्म मिल्न मान्न पाइँदैन, तैँले अरू कसैले नगरेको किन गरेको, यस्तो गर्न पाइँदै पाइँदैन, कि त घर निकाला देश निकाला हुनुपर्छ, नत्र पाइँदैन उहाँले भन्नुभयो। मैले विराम केही गरेको छैन, मेरो खुसीको कुरा हो। मान्छेले जात भात मैले केही पनि गरेको छैन, तल्लो मेलो पिल्ता मैले के गरेको छु र म परमप्रभुलाई मान्छु, म परमप्रभुमा विश्वास गर्छु भनेर मैले धेरै गरेँ। उहाँले मान्नु भएन। एक रातभरि फेरि बिहान उठाएर उहाँले चाहिँ, म त्यति बेला एउटा वडा अध्यक्ष पनि थिएँ राप्रपाको, उहाँले मलाई चाहिँ गिरफ्तार गरेर त्यहाँबाट लग्नुभयो। नाइकबाडा भन्ने ठाउँमा पुर्याउनु भयो प्रहरीहरूले। त्यहाँबाट रातभरि दिनभरि छानबिन गरेर पनि पछि बिहानसम्म उहाँले भन्नुभयो, यसको गल्ती त केही पनि देखिँदैन, एउटा धर्म परिवर्तन गर्दैमा यसलाई गाउँ निकाला गर्ने, यसलाई कारवाही गर्न त सकिँदैन, यसका कमी कमजोरी अरू केही पनि छन् भने हामी त्यसमा भन्न सक्छौँ, गर्न सक्छौँ, सुझाव सल्लाह दिन सक्छौँ। खालि धर्म मानेको कुरामा लिएर यसलाई हामी कारवाही गर्न सक्दैनौँ। यो त जिल्ला लिएर पनि तपाईँले यसको फैसला हुन्जेलसम्म तपाईँले तारिक बोक्नुपर्ने हो, यसलाई खाना खर्च दिनुपर्छ। तपाईँले यसको एउटा केही नराम्रो त्रुटि देखिएन भने भोलि तपाईँले पनि सजाय तिर्नुपर्छ भनेर मेरो दाजुभाइहरूले, अङ्कलहरूलाई उहाँले प्रहरीहरूले सुझाव सल्लाह दिनुभयो। त्यहाँबाट उनीहरूले केही भन्न सकेनन्। यसलाई पिटिदिनुहोस्, यसलाई मजाले पिट्नुहोस्, पिटेपछि यसले भनेपछि मान्दिनँ धर्म भन्छ कि के भन्छ भनेर भन्दाखेरि उहाँहरूले एउटा प्रतिनिधि भएको हुनाले हामीले उहाँलाई पिट्न मिल्दैन, भोलि गएर हामीलाई प्रतिनिधिले माथि सभासदहरूले सरकारले हामीलाई कानुन लाग्छ भनेर उहाँले भनिसकेपछि पिट्ने मौका पनि पाएन। पछि परमेश्वरको एउटा अनुग्रहले र परमेश्वरको पवित्र आत्माको भरपुरीले ती प्रहरी दाजुभाइहरूमाथि परमेश्वरको निगाह प्राप्त भएर ती दाजुभाइले भन्नुभयो, तिम्रो गल्ती केही छैन, यी गाउँघरले यस्तै गरेका छन्, अब यिनीहरूसँग केही नभन्नु, आफ्नो धर्मकर्म के गर्न सक्छौ कि या गर्दैनौ या छोडेर उनीहरूसँगै जस्तै हुन्छौ कि, त्यस कारणले अब त्यो आफ्नो सल्लाह गर, तिम्रो गल्ती केही छैन, कमी केही छैन, कमजोरी छैन, तपाईँ फिर्ता हुन सक्नुहुन्छ भनेर मलाई फिर्ता गरिदिनु भयो र म फिर्ता भएर घरमा आएँ। केही दिन पछाडि चाहिँ मैले यस्तै एकदमै विभिन्न परिस्थितिमा एकदमै झेल्दै अनि मेरो अगाडि बोल्ने मान्छे कोही पनि थिएन। अनि हिन्दू जातिभरिलाई कोही पनि नबोल्नु, यससँग बोल्नै हुन्न, यसको बोली सार्नुहुन्न भनेर धेरैजनाले विरोध गर्नुभयो। त्यस कारणले मसँग बोल्ने कोही पनि थिएन। मेरो श्रीमती र म बाहेक अरू मेरा गाई भैँसीलाई भ्याएर छ्या मात्रै भन्थेँ, अरू मान्छेसँग मेरो बोल्ने कुनै पनि सरोकार थिएन, बोल्न पाइँदैन थियो र मेरो अगाडि कोही पनि मान्छे उभिँदैन थियो। त्यस्तै गर्दै म आफ्ना केही समयहरू झेल्दै आएको थिएँ। अनि एक दिन अनि मैले त्यो सानो बाइबल नयाँ करार पढेँ। अनि यूहन्ना 14 को 6मा बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भन्ने एउटा कुराहरू त्यहाँनिर एउटा पद पाएँ, त्यसलाई अध्ययन गरेँ र फेरि अनि 52 सालको पछाडि त्यही पछाडि समय त्यही समयमा अनि धेरै दाजुभाइले मलाई अनि फेरि सताउन खोजे र पछि मैले भने मानिनँ। त्यसबारे माओवादी साथीका साथीहरूलाई धेरैचोटि मेरो एउटा सानो झुपडो बनाएको थिएँ चर्च जस्तो। अनि त्यो मैले 52 सालमा विश्वास गरेँ, 53 सालमा मैले त्यो झुप्रो बनाएँ र 60 सालमा मैले दर्ता गरेको थिएँ एजिएनमा। त्यस कारणले पछाडि त्यो सताउँदै आएर पछि माओवादी दाजुभाइहरूलाई दिनको दिन मेरो घरभित्र पठाउने, 12-14 जना मान्छेलाई खाना खुवाउनु पर्ने, नाल बन्दुका नाल ल्याएर छातीमा घोच्ने, कुन्दाले धकेल्ने, हान्ने र खाना यतिलाई सबैलाई हुनु पर्यो। भारतीय अमेरिकनी साम्राज्यवादी र भारतीय विस्तारवादीको त जड होइ, तँ डलर रुपियाँ खान्छै, उतैबाट डलर रुपियाँ आउँछ, तेरो लागि धेरै छन् रुपियाँ, त्यो हामीलाई पनि खुवाउनुपर्छ, तैँले पनि खानुपर्छ, कति छन् डलर हामीलाई फिर्ता दे भनेर मलाई कुन्दाले चाहिँ हानिराख्नुहुन्थ्यो उहाँले। पछि मैले डलर सलर केही पनि होइन, यो झुटा आरोप हो भन्दै रहेँ। त्यहाँबाट उहाँले धेरैचोटि थर्काउनु भयो। पछाडि मलाई चर्चमा उहाँले चर्चमा आउन पाइँदैन, चर्चमा आउने अनुमति छैन भनेर एक हप्तासम्म सुझाव दिनुभयो। पछि म मानिनँ, म आफ्नो त्यो प्रार्थना गर्ने ठाउँमा गइराखेँ र गरिराखेँ। लास्टमा उहाँले पछाडि मैले त्यो भन्दै गर्दाको क्रममा म चाहिँ त्यहाँ गइराखेको थिएँ। अनि अनुमति आयो, अब चाहिँ यो कुनै हालतले पनि गर्न मिल्दैन, प्रार्थना गर्न मिल्दैन भन्ने अनुमति आइसकेपछि म गर्दै गरेँ। एक दिन उहाँले रातो अक्षर लेखेर अब भोलि अर्को हप्ता यहाँ देखियो भनेपछि तेरो जीवन छैन, तेरो जीवन हुने छैन, तेरा टुक्रा टुक्रा पारिनेछ भन्ने चिठी आएको थियो।
त्यही पनि मैले परमप्रभुलाई कि त मैले स्वीकार नगर्नु थियो, यदि परमेश्वरलाई स्वीकार गरेँ म आफ्नो जीवन पनि दिन चाहन्छु, तर म सङ्गति चाहिँ अथवा प्रार्थना गर्ने म त्यो एउटा बाचा मेरो तोड्दिनँ भनेर म फेरि पनि आएर म प्रार्थना गर्ने लागेको थिएँ। उहाँहरू आउनुभयो, फेरि रातो चिठी दिनुभएको, परिचालन दिनु पनि रातो चिठी झ्यालबाट भित्र फाल्नुभएको थियो। यदि आजको दिन तैँले मानिने भने यो हप्ताभन्दा अर्को हप्ता आइस भनेपछि तेरो परिवार तेरा सन्तानहरू सबै यसै चर्चभित्र भित्र हुलेर बाहिरबाट आगो लगाएर भूतकात पाडिन्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यसबाट फेरि बिहान बाहिर निकालिसकेपछि उहाँले नाकमा औँला किल्नुभयो, मुखमा औँला किल्नुभयो, मेरो दाँतबाट खुन निकाल्नुभयो, नाकबाट खुन निकाल्नुभयो र मलाई एकदमै त्यो नाक औँलै औँलाले घोच्नुभयो मलाई। अनि तैँले यो हाम्रो चाहिँ जनयुद्ध बिगार्ने, नराम्रो नराम्रो काम गर्ने, हाम्रा असल असल मानिसहरू जनयुद्धमा आवश्यक तैँले यसमा ल्याएर बिगार्न मिल्छ भनेर औँलै औँलाले घोच्नुभयो। त्यसबाट अनि एक दुई चोट हान्नुभयो, त्यहाँबाट उहाँले फेरि गइहाल्नुभयो। राति आएर फेरि शुक्रबारको दिनमा उहाँले चिठी छोड्नु भएको रहेछ रातो अक्षरको। हामी जब सङ्गतिमा जाने अथवा प्रार्थना गर्न जान्थ्यौँ, टाढाबाट हेरिरहनु भएको हुन्थ्यो। अब हामी परमेश्वरको डरमा अवश्य पनि हामी त्यहाँ जान्थ्यौँ, विश्वास मेरो कमजोर थिएन। अनि त्यो गर्दै गर्दाको क्रममा अनि उहाँले यति एकदमै गाह्रो गरेर चुटाई अनि पिटाई गर्नुभयो। अनि त्यस कारणले म प्रार्थना गर्दै गएँ। अनि पछि बाहिर निकाल्नुभयो मलाई, यसरी चुड्नुभयो। अनि पछि म हजुर यो 52 सालको कुरा हो।
कति सालको कुरा हो यो? कति सालको कुरा हो?
अनि त्यसबाट म अनि फेरि बाहिर निकालेर उहाँले चुड्नुभयो। त्यहाँबाट अर्को दिनमा आउँदैन भन्नु, आउन मिल्दैन भन्नुभयो। अनि त्यसकारण म सङ्गतिमा शनिबारमा सङ्गति जाँदा म बुधबार बिहिबारसम्म अलिकति मानस चोलामा हुन्थेँ। मेरो शरीरमा दुखाइ पीडाइ भोग अनुभव हुन्थ्यो। जब बुधबार बिहिबार आइसकेपछि मेरो शरीर अलि लाटो हुन्थ्यो। शुक्रबार आइसकेपछि एकदमै लाटो हुन्थ्यो, किनभने अब मर्ने दिन आएको छ, म अन्तिम घडी छ, अब रातो अक्षर 3 दिनसम्म 2 दिनसम्म चिठी थियो, 3 दिनको दिन अन्तिम मेरो दिन थियो। त्यहाँबाट म एकदमै आफ्नो शरीर कसैले चिमोटे पनि ढुङ्गो हाने पनि थाहा नहुने भएर एकदमै लाटो हुन्थ्यो। अनि त्यतिमा पनि म चर्चमा आएँ। चर्चमा आएर मैले प्रार्थना गर्दै थिएँ। अनि आएर मलाई जतासुकै कुन्दाले हानेर घुच्चे, जतासुकै यताउता लसार पसार गरे, भोलि आउन मिल्दैन भने म पुस 9 गते पर्दै थियो, भोलिबाट क्रिसमस मनाउने भनेर हामीले तयारी गरेका थियौँ। राति 9 बजे म घरमा सुतेको बेला राति 9 बजे दुईजना मान्छे आएर, माओवादी दाजुभाइ आएर मलाई बाहिर आ भनेर भने, हजुर म सुतिसकेको, को हुनुहुन्छ भने, जो भए हुन्छ बाहिर आ भनेर भन्नु, नै म सुतिसकेको छु भन्यो। अब सधैँभरिको लागि सुत्छै त बाहिर आ भन्नुभयो। म बाहिर आएँ, झ्याप्पै उहाँले समात्नु भयो र मलाई समातेर लग्नुभयो। तल गाउँमा मिटिङ छ, ल हिँड भन्नुभयो। मिटिङ म हिँडेँ, मेरो जुत्ता लाउनु थियो, जुत्ता लाउनु दिएनन्, यता खाली खुट्टा गएँ। अलि पर गइसकेपछि भडम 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 भयो। के भडम भडम भयो भने बाटा तली माथिबाट 12 जना माओवादीहरू दाजुभाइहरू निस्किनु भयो। 12 जना निस्केर मलाई भन्नुभयो, यही हो जेबा भन्ने, यही हो क्रिस्चियन भन्ने, यही हो भन्ने, यही हो भनेर भन्यो ती दुइटाले। त्यहाँबाट मेरो घरबाट पारी जाँदाखेरि डाँडा थियो, डाँडाबाट उतापट्टि गएपछि देखिँदैन थियो। त्यो डाँडामाथि गएर मैले एकछिन अब मेरो अन्तिम घडी यही हो, अब एकछिन मेरो घरतिर र मेरा बालबच्चाहरूसँग हेर्छु भनेर म फरक्क फेरेर मैले घरतिर हेरेँ। तिनीहरूले लात्ताले हानेर मलाई पल्टाएर भने, तेरी श्रीमतीको चुडा फुट्ने र तेरा छोराछोरी टुक्रा हुने दिन यही हो, अब तैँले कति हेर्छै फर्केर हेर, अब आजको दिन तेरो अन्त्य हो, अहिले तेरा तातो रगतका कुलाहरू बग्छन् भनेर भने। त्यहाँबाट अलि पर लगे अनि यसो छोड्छै छोड्दैन भन्दै पिट्दै अनि 12 जना मध्येले एउटाले हान्ने उहाँ हान्ने, अर्कोले उहाँ हान्ने, अर्कोले उहाँ हान्ने, अर्कोले उहाँ हान्ने, 12 जनाले हाने। तर 12 जनाले हानिसकेपछि फेरि फर्काउने बेलामा 12 जनाले हानिसकेपछि तल तेर्छे परे। तेर्छे परिसकेपछि जुत्तै जुत्ताले कोखामा खुट्टामा हिर्काए, बेसरी टाउकोमा, यो गालामा हानेर कान सुन्न अहिलेसम्म त्यति कान सुन्दिनँ, आँखा मेरो बोलेपछि रातो हुन्छ। अनि त्यसबाट राति पक्रेर अनि मैले हान्दासम्म हाने, तेरा अब छोड्छ कि छोड्दैन भन्ने, छोड्दिनँ भने, छोड्छ कि छोड्दैन भने, छोड्दिनँ भने, ल यसलाई काट्नुपर्छ भनेर खुकुरी निकाले, मेरो खुट्टा तेर्छो लगाउन गरे, हात टेक्न लगाए, घुँडा टेक्न लगाए, मुन्टो यस्तो तान्न लगाए, मैले ताने, खुकुरी माथि उठाएँ, यसो छोड्छै छोड्दैन भने म छोड्दिनँ भने, यसो छोड्छै छोड्दैन भने छोड्दिनँ भने, मैले आँखा मात्रै बन्द गरेको थिएँ। मैले परमेश्वरको डरमा कुनै पनि मेरो प्राणको डर मानेको थिइनँ, मलाई यति मात्रै डर लागेको थियो, एकै चोटमा चिटिक्कै हानेर छिन्दिएको भए हुन्थ्यो, अलि दुईचोटि तिनचोटि हान्नुपर्ने भए के होला अवस्था भन्ने सम्मानको मन भयो। त्यति मात्रै मलाई चिन्ता थियो, अरू केही पनि चिन्ता थिएन त्यति बेला। अनि तिनीहरूले खुकुरी निकालेर भने, अनि खुकुरी हातमा एउटा हातमा लगेर भन्यो, तँलाई काटिदिनलाई हामी डह्रो बनाएका छौँ, एकैचोटि हानेर काटिदिनलाई डह्रो बनाएका छौँ, तैँले आफ्नो प्राणको, आफ्नो श्रीमतीको, आफ्नो छोराछोरीको अलिकति तँलाई माया छैन? बाँदर पागल, तेरा छोराछोरीको लागि तेरो श्रीमतीले केही सोच्दैन, तेरा परमेश्वरले के गर्न सक्छन्, तँलाई अहिले तँलाई सिद्ध्याइदिन्छौँ भने तेरा परमेश्वरले के गर्न सक्छन् भनेर तिनले भने। तर मैले भने, मेरा छोराछोरीहरू, मेरा आम, मेरी श्रीमती केही पनि होइनन्, तर मेरो परमेश्वर हुनुहुन्छ भने तेरो परमेश्वरले तँलाई अहिले सिद्ध्याइदिन्छु, के गर्न सक्छ, तेरो परमेश्वरले के जवाब दिन्छ भनेर भने। मेरो जसको निम्ति म प्राण अर्पण गर्छु उसले मेरो लेखा दिन्छ, म अरू केही पनि छैन भनेर भनिसकेपछि एक लात्ता हानेर मलाई जुड्को उठाए, घरमा ल्याए। घरमा ढोका खोल भने अर्को घर थियो मेरो, ढोका खोल्ने मैले ताला चाबी केही छैन भने त्यो खुकुराले हानेर कुर्मिलो फुल्क्याएर तिनीहरू भित्र गएर कोदाको भकारीमा हानेर कोदो भकारी फाले। त्यहाँबाट मेरा लोटाहरू थिए, एउटा त्यो लिउहरू फेराहरू बिछाउने ओढ्ने लुगाहरू थिए, त्यो सब माओवादीले दिएको के नि सरी त्यो अमेरिकनले दिएको, उतैबाट ल्याएको, यो डलर रुपियाँ हालेर ल्याएको जगाऊ भनेर सबै तिनीहरूले कट्ठामा सबै काँधे गरेर लगे। मलाई मेसु भन्ने ठाउँमा पुर्याए, नजरबन्दमा राखे, 3 दिनसम्म नजरबन्दमा, 5 दिनसम्म नजरबन्दमा राखे। मलाई भित्र घरमा राखे र पिसाब गर्न जान्छु भन्दाखेरि बाहिर ल्याउने गरे। र अब नजरबन्द गरेको अप्ठ्यारो छ है भनेर भन्ने, अनि अप्ठ्यारो म यस्तो यस्तो गर्दै आउने, अब सजिलो आयो भनेर भनेपछि बाहिर हुँदो रहेछ ठाउँ, त्यो बाहिरबाट म तल खस्ने गरेँ, घुँडाबाट अनि कुइनाबाट, अनि यहाँ मान्छे चोट लागेको हुन्थ्यो, मैले छामेपछि अनि त्यो चिसो चिसो लाग्दथ्यो। अनि तिनीहरू बेसरी हाँस्दै थिए, म तल परिसकेपछि बेसरी हाँस्दै थिए। त्यस्तै गरी राखेँ 5 दिनसम्म। 5 दिन नजरबन्द फुकाएर 2 किलोमिटर छ साना खोला, मेसुबाट साना खोला भन्ने 2 किलोमिटर छ, 2 किलोमिटर बाटोबाट एक बिसा 50 केजी नुन बोकेर त्यहाँ पुर्याउनुपर्छ, बाटोमा बिसामा बस्नुपर्छ भने तिर खुट्टा काटिदिन्छौँ भन्थे, एकै बिसामा पुर्याउँथे। केग्री भन्ने ठाउँमा माथि जङ्गलमा लन्थे, ठुला स्याउला ल्याउने डोकामा ठुला ठुला खर्सुका बाँझका ठोसा जकाउँथे र एक बिसा दुई बिसा, एक बिसा मौबरा एक बिसा मेसु लगेपछि भयो बाँचिस, नतरी तेरो खुट्टा टुक्रा टुक्रा उखुका नल्टा काटे जस्तो गरी काटिदिन्छौँ भन्थे। म एक बिसा ल्याउँथेँ। अनि त्यो पुगिसकेपछि भट्टको एउटा राता भट्टको झोल र एउटा मकैको रोटी मात्रै दिन्थे, त्योभन्दा बढी थप्न मिल्दैन थियो, तेरो बाले कमाएर राखेको छ भन्ने कुराहरू, त्यस्तो कुराहरू गर्थे। अनि त्यसै गर्दै मैले 17 दिनसम्म त्यहाँ दुःख खाएँ र जुम्लाको पिली हान्ने एउटा सेनाको पल्टन आयो र त्यहाँ बस्यो। र यो किन कारबाही, यसको कारबाही हुनको कारण के छ, के गरेको छ यसले भनेर उहाँले एउटा ठुलो मान्छेले सोध्नुभयो। त्यो पद के हो मलाई थाहा छैन। सोद्धाखेरि यो इसाई हो, यो इसाई धर्म मान्छ, त्यसैले इसाई धर्म मान्छ, त्यो गाउँका मान्छेले यो इसाई मान्छ, यसलाई ठिक पारेर मारिदेऊ भनेर भनेका छन्। हामीले मारेका छैनौँ, तर केयर गर्दैछौँ, लास्टमा मार्नुपर्छ कि भनेर हामीले सोचिराखेका छौँ भनेर भन्दाखेरि उहाँ त्यो ठुलो मान्छेले हाम्रो धर्मको सँगको युद्ध होइन, हाम्रो कुनै जातिसँग धर्मसँग युद्ध होइन, हाम्रो युद्ध भनेको पुँजीवादसँगको युद्ध मात्रै हो, यिनीसँग युद्ध होइन, किन यस्तो गरेको, यी पनि लाटा सोझा जनता त हुन्, यस्तो गर्न हुँदैन भनेर उहाँले भन्नुभयो। र उहाँले राति त्यहाँबाट उठेर त्यो जम्लाको पिलीमा हान्ने गइजानुभयो। त्यहाँबाट बिहान तिनीहरू 10 बजेसम्म, 10 बजेपछि मलाई बोलाएर भने 50,000 रुपियाँ दे, तँलाई छोडिदिन्छौँ भने मैले रुपियाँ छैन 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 भन्दै ल्याएँ। त्यहाँबाट लास्टमा उनीहरूले 4,000मा आए। 4,000मा आउँदाखेरि अब मेरो आफन्त कोही पनि थिएन, मेरो घरमा पनि पैसा थिएन, मेरो निम्ति सहयोग गरिदिने कोही पनि थिएन, मेरो विरोधी मात्रै थिए। इसाई मान्यो भनेर सारा संसारको मान्छेहरू, मान्छेभरि एउटा एक थियो भने गाईबस्तु अब छुट्टै हुन्थ्यो होला, मान्छेभरि सब एकजुट थियो, मेरो लागि दिने कोही पनि थिएन। अनि म त्यसै बेला मेरो ससुरालमा गएँ र मेरो ससुरालमा दिनुहुन्छ भनेर गएँ। त्यो माओवादीले त्यो ससुराल पनि विरोध गर्नुभएछ कि भत बिदाउनु ससुराली सबै भागी जानुभएछ। फुप्पो सासू भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो मेरो सासू, अनि उहाँले तिमीलाई त मारिहाल्यो भन्थे, तिमीलाई त क्रियाकाण्ड गर, ऊ फलानालाई मारिहाल्यौँ, चैँको दो बाटोमा लिएर काटिहाल्यौँ, मारिहाल्यौँ भन्थे, तिमी कसरी जीवित आयौ भनेर उहाँले अँगालो हालेर बेसरी रुनुभयो। मलाई यस्तो यस्तो ठाउँमा मारेका छैनन्, कारवाही छ, यस्तो यस्तो छ, म बसेको छु, 4,000 रुपियाँ ल्या भनेर मलाई चाहिँ भन्नुभएको छ, पैसा पाइनँ, त्यस कारणले हजुरसँग छ भनेर म आएँ भन्दाखेरि उहाँले भन्नुभयो महिला जातिलाई पैसा राख्न पुरुषले दिँदै दिँदैन, हामीसँग केही पनि छैन, मसँग कम्पनीको 40 दाना माल छ बाबु, यो 40 दाना माल लगेर तपाईँले त्यो माओवादीलाई दियोस्, दिएर धरोहर राखेर त्यो पैसा निकालेर तिरेर तिमी उक्स भनेर उहाँले भन्नुभयो। मैले भने फुवा सासु म माल लिँदिनँ। उहाँले त्यो म पैसा कसले धरोहर राख्ने कसले दिने, उहाँले त्यो माल लिएर मैले दिइदिएँ भनेपछि उहाँले मालै लगिदिनु भयो भने 40 दाना माल तपाईँको पूर्ति कहाँबाट गर्ने मैले भन्दाखेरि फुवा सासूले भन्नुभयो म तपाईँ यो माल लिएर धरोहर राख्नुहोस्, पैसा निकाल्नु सक्नुभयो र यो माल माओवादीले पोस्ट गरिहाल्यो भने पनि तपाईँको जीवन बच्छ भने म 40 दाना कम्पनीको माल माग्दिनँ, मेरो बाको अंश लाए पनि म 40 दाना माल माग्दिनँ, तपाईँ बाँच्नु मात्रै पर्यो। यदि त्यो पैसा दिएर फिर्ता दिइहाल्यो भने त्यो ठिकै छ, यदि उनीहरूले लुटाने गरी लग्यो भने पनि तिमी बाँच्नु पर्यो, 40 दाना कम्पनी म खोज्दिनँ, यदि खोज्यो भने मेरो बाको चाहिँ अंश लायो भने म खोज्दिनँ। उहाँले जब भनिसकेपछि मैले विश्वास गरेँ, त्यो माल ल्याएर मैले माओवादीलाई दिएँ र माओवादीले भन्यो भने यो माल धरोहर भयो, एक दिन मलाई अझै डुल्न दिनुहोस्, घुम्न दिनुहोस्। मैले भने आयोग भन्ने माओवादी एकजना हुनुहुन्थ्यो सिमता दराको, उहाँले त्यो माल राख्नुभयो र म आएर फेरि घरमा आएँ, अन्न बेचेँ, त्यो माओवादीले त्यो खुकुरो हानेको अन्न बेचेँ, त्यो अन्न बेचेर पनि मसँग 4000 रुपियाँ हुन सकेन, फेरि त्यो अन्न फालेँ। एउटा मसँग एउटा किनेको भैँसी थियो, त्यो भैँसीलाई मैले 4000मा बेचेँ, मान्छे लगाएर 4000मा बेचेँ। त्यो पैसा लगेर माओवादीसँग म गएँ र माओवादीलाई भने मेरो विश्वास, मेरो यति पनि विश्वास थिएन कि यो 4000 रुपियाँ पनि लग्छन्, त्यो 40 दाना माल पनि लग्छन्, अब त्यो माल सायद मलाई दिँदैनन् होला, मैले माग्ने अधिकार पनि छैन, मागेपछि फेरि मारिदिने हुन् कि भनेर भन्ने डर थियो। त्यसबाट गएर मैले 4000 रुपियाँ दिएँ। अनि आयोग भन्ने माओवादी एउटा स्टाफ नेता हुनुहुन्थ्यो, उहाँले ल्याएर 40 दाना माल हात पार्नुभयो। पहिला मैले प्रभु जसरी भए पनि मैले रुपियाँ भनेअनुसार दिएको छु, तर मेरो भोलि यो मालको मलाई भनाइ आउला अथवा माल नमागे पनि तेरो निम्ति 40 दाना माल गुमाएँ भन्ने यो आउला, त्यस कारणले उहाँले जसरी पनि यो माल फिर्ता गर्न सकोस् भनेर मैले प्रार्थना गरेँ र मैले 4000 दिइसकेपछि उहाँले माल पनि फिर्ता दिनुभयो। त्यो माल ल्याएर मेरो सासूलाई मैले बुझाएँ र त्यस कारणले मैले भने अब मैले केही गल्ती कमी कमजोरी मेरो के हो, म किन अपहरण भएँ, खास ख्रिस्ट येशूकै निम्ति मानेर हो कि के हो लाई यसोलाई तपाईँले भनिदिनुहोस् मैले भन्दाखेरि अर्को जना माओवादीले भन्नुभयो यसलाई लिएर फेरि गाडी बा खोला उड, यसलाई लिएर सँगै लिएर मार्नुपर्छ मासाले, अझ अब बाँकी कुरा सोध्छ, अब जीवन अब बाँचेर फर्कनु घर भन्ने अरू कुरा सोध्छ, यो सिपालु भएको यसलाई भनेर भन्दाखेरि फेरि पनि म एकदमै रुखबाट छडे जस्तै भएर समुद्रमा पानीमा खसे जस्तै भएँ। फेरि भनेपछि र माफी पाऊँ हजुर, म चाहिँ अब केही पनि भन्दिनँ भने उहाँले छुटकारा दिनुभयो। र 3 दिनमा आएर त्यो 12 बजे उहाँले छुटकारा दिनुभयो, 1 बजे आएर म बाटोमा घरमा पुगेँ। 2 बजे मैले फेरि परमेश्वरको सेवा सङ्गति सुरु गरेँ। त्यहाँका सबै 2-3 जना दाजुभाइ बोलाएर सङ्गति सुरु गरेँ अहिलेसम्म। अनि म अहिले मेरो सबै कुराहरू अब म अलिकति छोराछोरीको लागि पेसा व्यवसाय पनि राम्रो छ, कुनै परिवार रोगी बिरामी पनि छैन, मेरो गरिबी पनि छैन, अभाव पनि छैन, ऊ एकदमै प्रशस्त पनि छैन र पनि आफूलाई चाहिने जति आफूलाई आवश्यकता हुने चिज जति सम्पूर्ण कुरा प्रभु परमेश्वरले जुटाउनु भएको छ। अनि हबक्कुकको 3 अध्यायको 18 र 19 ले भन्छ, अन्जिरको रुखमा मुना नलागे पनि, दागको बोटमा फल नफले पनि, जैतुन रुखमा फल नफले पनि, खेतले अन्न नउब्जाए पनि, गोठ खोरमा भेडा बाख्रा रहेनन् भने पनि र गोठमा गाईबस्तु भएनन् भने पनि म परमप्रभुमा रमावट गर्नेछु भन्ने त्यो वचनमा थियो। त्यो वचन मैले अध्ययन गरेँ र त्यही वचन अनुसारको मैले जीवन जिएँ अहिले। अनि त्यस पछाडि मेरो सबै कुरा ठिकै हुँदै गयो। 1 घर, 2 घर, 3 घर, 4 घर विश्वास हुँदै गए, विश्वास गर्दै रहे। मैले समाजसँग मरेको ठाउँमा पनि म गएँ, उनीहरूको अनि उनीहरू राम्रो काममा पनि गएँ, विवाहमा पनि गएँ, तर तिनीहरू चल्दैन भन्दै थिए। मेरो छोरीको कोस्याली पनि मलाई दिएनन्। मैले गाग्री लिएर उनको गोडा धुने गरेँ, मैले भने थाली लिएर गोडा धुने गरेँ। उनीहरूले केही पनि नदिए पनि मैले गोडा धुने गरेँ। पछि तिनीहरूले भन्न थाले, यो त आएर यत्रो यत्रो सानो चिज भने हामी सानो थाली दिन्छौँ, यो गाग्रो दिन्छ भनेपछि यो पनि मान्छे त समेटिहालौँ भनेर कोसेली पनि चार पनि दिने गरे। पछाडि भाइबन्दाले हाम्रो सबै ऊ भयो। अहिले हुँदै आउँदा मेरो सबै कुरा जीवनमा आशिष भएको छ, सबै कुरा पूर्ण भएको छ। अनि सबै विद्यालयमा पनि सबै संस्थामा पनि तपाईँको आवश्यक छ भन्छन्। विद्यालयमा पनि व्यवस्था अध्यक्ष राखेका छन् पञ्चाला माविमा।
र सङ्घ संस्थामा सबैमा तपाईँको आवश्यक छ, तपाईँको सल्लाह सुझावको आवश्यक छ, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ एउटा ज्ञानी मान्छे हुनुहुन्छ, तपाईँको सिद्धान्त राम्रो छ, हाम्रो संस्थामा पनि तपाईँ भइदिनु भयो भने हामीलाई सहुलियत हुन्छ भन्नुहुन्छ। म सबै ठाउँमा उहाँहरूसँग साथ सपोर्ट भएको छ, साथ सपोर्ट लिएको छु, दिएको छु। अहिले सम्पूर्ण परिवार हामी खुसी छौँ, कोही रोगी छैनौँ, कोही बिरामी छैनौँ। एउटा म चाहिँ आफ्नो सेवकाई गरिराखेको छु। परिवारले व्यापार चलाएको छ, जेठो छोरा व्यापारी छ, माइलो छोरा सिभिल इन्जिनियर छ, कान्छो माया साइलो छोरा जापानमा छ, कान्छो छोरा सिङ्गापुरमा अब ट्रेनिङ गर्दैछ, अरू छोरीहरूले विवाह गरेका छन्, कान्छी छोरी बाँकी छ। अहिले सम्पूर्ण कुरा हामीलाई परमेश्वरको आशिषले राम्रो भएको छ। मेरो भनाइ छ, म मात्रै होइन, मलाई ख्रिस्टलाई विश्वास गर्ने कोही पनि दाजुभाइ दिदीबहिनीहरू सुरुभन्दा अन्त्य राम्रो हुन्छ भन्ने कुराहरू बुझ्नुपर्नेछ। परमेश्वरको राज्य बाहेक अरू केही छैन। मूर्ति पुजेर हामीले कति एकदमै दुःख काटेर एकदमै दुःख भोगेर हामी आएका हौँ। जब परमेश्वरलाई भेटायौँ, अहिले परमेश्वरले भेटाइसकेपछि हाम्रो कुनै पनि जीवनमा खोट छैन, कुनै सङ्कट छैन। मैले विश्वास गरेको 30 वर्ष भयो। त्योभन्दा अगाडि मेरो जीवन एकदमै दुःखदायी जीवन थियो। 30 वर्षदेखि यता अहिले मैले विश्वास गरेको 30 वर्ष भयो, 52 सालदेखि विश्वास गरेको। एकदमै मेरो लागि खुसी छ, आनन्द छ। र मैले चर्च एउटा गाउँपालिकाबाट अनुरोध गरेर प्रतिनिधिहरूसँग अनि 25 लाख 35 लाख रुपियाँ मलाई उपलब्ध गराइदिनु भयो। रोड पनि, टोयलेट बाथरुम पनि, अनि पक्की भवन पनि दिनुभएको छ। 15 मिटर लम्बाइ, 8 मिटर चौडाइ भवन बनिएको छ। त्यहाँ बालबालिका, जवान र वृद्ध गरेर लगभग समथिङ 300 मान्छेको सेवकाई भइराखेको छ। परमेश्वरको योजना, प्रेम, दया, शान्ति हामीसँग थुप्रै छ। म लगायत मेरा ख्रिस्टमाथि विश्वास गर्ने सम्पूर्ण मित्रजनहरूले एकदमै सुरुबाट अन्त्यसम्म राम्रोसँग विश्वास गर्नुहुनेछ भन्ने आशा मान्दै म पनि कुनै कुरा प्रभु येशूलाई कुनै कुरा पछि नअड्ने बाचा गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।